साथीहरू, नमस्ते सम्पूर्णमा। Welcome back to my YouTube channel साथीहरू। धेरै दिनको पश्चात मैले चाहिँ फेरि आज भिडियो स्टार्ट गरेको छु साथीहरू। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै नै छु साथीहरू। अनि हजुरहरूले कहाँ कहाँबाट मेरो भिडियो हेरिदिनु भएको छ, मेरो भिडियो हेरेर साथ दिनुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो भिडियो मन पर्यो भने स्किप नगरिकन हेरिदिनु होला, अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर धेरै माया देखाइदिनु होला भन्न चाहन्छु साथीहरू। सो आज चाहिँ मैले यो सोफाको कभर निकालेर मैले धोएको छु, तर सुक्न चाहिँ सुक्दैन होला, किनकि बिहान त्यति धेरै घाम लागेको थिएन। अहिले रात पर्दै गइसकिसकेको छ, 4:30 भइसकिसकेको छ साथीहरू। अनि यतिखेर चाहिँ मैले भिडियो स्टार्ट गरेको क्या, मलाई के भएको साथीहरू। सो त्यही हो साथीहरू, भिडियोमा चाहिँ अब के देखाउने भन्ने कुरा हुन्छ क्या। अब घरमै बसिरहेपछि घरको कुराहरू देखाउनु, घरमा गरिने कामकाजहरू देखाउनु पनि अल्छी लागेर आउँछ है साथीहरू, आलस्य हुन्छ। अनि अहिले त दमकमा एकदमै गर्मी पनि बढिरहेको छ, एक दुई दिन भयो हल्का पानी परेर चाहिँ अलि गर्मी भएको महसुस भएको छैन। अनि गर्मी चाहिँ बढ्ने क्रम जारी नै छ साथीहरू। अनि त्यही हो, अनि बेड कभर सुक्दैन होला सोफाको, अब सुकेपछि चाहिँ लगाउनु पर्ने हुन्छ साथीहरू। मैले भिडियो चाहिँ किन नबनाएको भन्दाखेरि यतापट्टि चाहिँ छिमेकीको घर बनाउनु हुँदैछ होइन, अनि त्यहाँबाट चाहिँ एकदम ढलान गर्ने त्यो के केहरू त्यो गर्ने काम चाहिँ सुरु भइराखिरहेको छ क्या। ड्याङ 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 भिनिस्टरहरू ल्याएर, प्लाईहरू ल्याएर ठोकिरहेको छ, अनि एकदमै हल्ला आउँछ नि त। अनि त्यही भएको कारणले गर्दा चाहिँ मैले भिडियो गरेको छुइनँ। अनि त्यही हो, अब एकछिनमा नानीलाई लिन जाने पनि बेला पनि हुन्छ स्कुल, किनकि ट्युसन हालिदिएको छ नि त। अनि ठ्याक्कै 5 बजे छुट्टी हुन्छ उसको चाहिँ, अनि लिन जानुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, आजको कामकाजहरू पनि केही पनि भएन। अनि भिडियो गर्नलाई पनि एकदमै अल्छी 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 लागेर आउँछ साथीहरू। के साह्रो अल्छी भएको हो त्यो पनि थाहा छैन है। अब तपाईँहरूलाई म देखाउँछु, किनकि ड्याङ ड्याङ डुङ डुङ गर्न चाहिँ एकदमै छोडिसक्नु भएको छ। काम गर्ने मान्छेहरू पनि एउटै देखिरहेको छुइनँ। अहिले चाहिँ बल्ल सकाइसक्नु भएको रहेछ कि क्या हो जस्तो लागिरहेको छ साथीहरू। त्यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। टक्क लाएर म ब्याक क्यामेरा गरेर तपाईँहरूलाई देखाउँछु साथीहरू। घाम चाहिँ एकदमै चर्किरहेको छ। ओके साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ, पहिला नैको भिडियोमा चाहिँ मैले देखाएको थिएँ कि त्यो छेउछेउको मात्रै ढलान गरिराख्नु भएको थियो नि त। अनि अहिले चाहिँ हेर्न सक्नुहुनेछ, माथि ढलान गर्नको लागि चाहिँ यस्तो फर्माहरू ठोकेर एकदमै तयारी अवस्थामा बनाउनु भएको छ क्या। अब कहिले छ ढलान, यस्तो कान खान्छ कि साथीहरू, यस्तो कान खान्छ, तर के गर्ने, सहनै पर्यो। अनि यो चाहिँ हाम्रो अम्बाको बोट, यसमा चाहिँ भर्खरै फल्न थालेको छ भने यसमा चाहिँ अस्ति नै फलेर पनि देख्न सक्नुहुनेछ कि दाना चाहिँ यत्रो ठुलो ठुलो भइसक्यो क्या। तर यो कुन जातको, जात जातको हुन्छ होला नि त साथीहरू। अम्बा पनि एकदमै म तपाईँहरूलाई देखाउनु देख्न सक्नुहुनेछ, देख्नुभयो। तर हल्लिन्छ क्या क्यामेरा, हल्लाएर मैले त बर्बादै गरिदिन्छु नि त साथीहरू। कति हल्लाउँछु हल्लाउँछु, यस्तो बनाउनु भएको छ क्या, फर्माहरू ठोकेर पुरै बक्स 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 बनाउनु भएको छ है। अनि त्यही हो, हाम्रो कुखुराहरू तल छ, चारो पनि हालेको छुइनँ, मकैको टुप्पो काटेर यस्तो बनाएर राखेको छु मैले चाहिँ। मकै चाहिँ भाँच्नु पर्ने हुन्छ। अनि त्यही हो। ल अब चाहिँ म नानीलाई लिन जानुपर्ने हुन्छ। आज देमा पनि वृद्ध भत्ता थाप्नको लागि जानुभयो है। अनि जानुभयो भन्दाखेरि पनि नानीको पापा अनि गुरुङ अङ्कल भएर लग्नुभयो। यति साह्रो परेको साथीहरू तल झार्नको लागि। एक त उहाँको खुट्टा हुँदैन, अनि खुट्टा क्र्याक भएको छ नि त, अनि खुट्टा क्र्याक भएको पनि 4-5 महिना भइसकिसक्यो देमाको चाहिँ। सो अनि हिँड्न सक्नुहुन्न, व्हिल चेयरमा राख्नुपर्छ होइन, हरेक कुराहरू गर्नुपर्छ बिचरा होइन। बुढेसकालमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या साथीहरू। सो बुढेसकाल भइसकिसकेपछि चाहिँ साथीहरू के भन्छ अरे, यो हात जेसुकै होस् होइन, हात भाँच्यो भने कुनै उयो छैन, आपत्ति छैन, किनकि हात भाँच्यो भने त एउटा हात यस्तो गरेर भयो भने अर्को हातले गर्न सकिन्छ नि, आफूले सक्ने काम त होइन। तर खुट्टा केही भयो भने चाहिँ न त हिँड्न सकिन्छ है, केही पनि गर्न नसकिने क्या। अनि अर्को मान्छेलाई पनि एकदमै सास्ती हुने, दुःख हुने हुँदो रहेछ। अझ त्यो बुढेसकाल भइसकिसकेपछि त झन् गाह्रो हुने क्या, एकदमै गाह्रो हुने। आज यति धेरै गाह्रो भएको थियो, धन्न गुरुङ अङ्कलले पनि सघाउनु भयो होइन, अनि त्यसपछि सजिलो भयो, सिटीमा लगेर गइयो। तर के भएको अब खुद मान्छे नै चाहिने अरे क्या, खुद मान्छे नै चाहिने भनेर भन्नुभएको कारणले गर्दाखेरि लानै परेको हो। अलिकति व्यवस्था त मिलाउनु पर्ने हो नि, अशक्त भइसकिसकेपछि त होइन, बुझिदिनु पर्ने हो। तर सिस्टम त्यस्तो छैन अहिले, एकदमै त्यो ब्याङ्कमा नै आउने हो नि त, ब्याङ्क खातामा नै आउने हो। अनि यसको बारेमा चाहिँ नियमहरू के कस्तो छ मलाई चाहिँ थाहा छैन। अनि एकदमै छोरी मान्छेले त सक्दै नसक्ने क्या, अब 70-75 भनेपछि 76-77 केजी हुनुहुन्छ होला मुमा, अनि त्यो व्हिलचेयर नै होला 12-15 केजी। अनि एकदमै गाह्रो हुने क्या, छोरा मान्छेहरूलाई त एकदमै गाह्रो हुन्छ भनेदेखि छोरी मान्छेलाई झन् कति गाह्रो हुन्छ। त्यही पनि हामी त झन् मुमा, अब नानीको पापा जानु भएपछि मुमा अनि त्यसपछि म अनि नानी मात्रै हुने हो। अनि मैले त खानाहरू पकाएर खुवाउने, यसो सरसफाइहरू, नुहाइ धुवाइ, नेल्सहरू काटिदिने, त्यस्तो कपालहरू कोरिदिने गर्नुपर्ने हो नि त। अनि त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ नै बसिराखेको पनि छौँ, नानी पनि पढ्छ भनेर चाहिँ बसिराखेको छौँ। अनि त्यही हो। सो अब बुढेसकाल लागेपछि चाहिँ एकदमै गाह्रो हुने रहेछ भन्ने कुरा चाहिँ म आफैले नै खुद भोगेँ अनि थाहा भयो क्या साथीहरू, एकदमै गाह्रो हुने रहेछ। बुढेसकाल लागेपछि गाह्रो हुने मात्रै होइन कि के भन्छ, कुनै अब हातहरू क्र्याक भयो भने त साह्रो गाह्रो त त्यो भएन नै होइन। यदि खुट्टा चाहिँ केही भइहाल्यो भने चाहिँ एकदमै गाह्रो होइन, टोइलेट जान पनि गाह्रो भयो, अब सुसु आउँछ, सुसु गरेर जानु नि गाह्रो भयो। हरेक कुरा गर्नको लागि, आफ्नो दैनिक के कार्य गर्नको लागि नै एकदमै गाह्रो क्या, डामाडोल हुने क्या, जिन्दगी नै डामाडोल हुने। झन् त्यो बुढेसकाल लागिसकेपछि पहिला चटङ पटङ गरेको शरीर होइन, अनि त्यो नसाहरू एकदमै तन्किराखेको पहिलादेखिको नसाहरू झन् बुढेसकाल लागिसकेपछि झन् खुम्चिँदै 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 गएपछि झन् अवस्था नै एकदमै नाजुक भएर आउने रहेछ। अनि त्यही हो, अब बुढाबुढी मान्छे, अब हामीले भनेको कतिपय कुराहरू मानिदिनु हुँदैन, उनीहरूकै जितमा अडिनुपर्छ होइन, उनीहरूले नै भनेको चाहिँ मान्नुपर्छ। अनि त्यही हो क्या। अनि केटाकेटीहरू भए पो ल भन्ने हुन्छ, मान्छ होइन। केटाकेटीलाई त एउटा चक्लेट दियो भने पनि ह्वाँ रुयो भने पनि फकिन्छ नि त साथीहरू, फकाउन पनि सजिलो हुन्छ। तर बुढाबुढी मान्छेलाई, बुढेसकाल लागिसकेको मान्छेलाई आफै जान्ने बाठो हुनु पनि भएन, उहाँहरूले भनेको पनि सुनिदिनु पर्यो, मानिदिनु पर्यो होइन। अनि गाह्रो हुने क्या। अनि त्यही हो साथीहरू। अनि बुढेसकालमा चाहिँ आफ्नो खुट्टा चाहिँ केही नहोस् जस्तो लाग्यो क्या मलाई चाहिँ, त्यस्तो खालको अनुभव भयो, त्यस्तो खालको फिल गरेँ, किनकि मैले नै आफै मेरो आँखा अगाडि चाहिँ देखिरहेको छु नि त, अनि मैले नै भोगिरहेको छु। अनि त्यही भएको कारणले गर्दा चाहिँ सो मलाई चाहिँ कस्तो मन चाहिँ एकदमै दुख्छ क्या, मन एकदमै दुख्छ। अनि बुढेसकाल लागिसकेपछि चाहिँ आफ्नो खुट्टालाई पनि अलिकति धेरै नै माया गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले सिकेँ। तर आफूले जानी जानी त अब मैले यो गर्छु भनेर त गरेको होइन, त्यो त आफसे आफ हुने कुरा हो। आफ्नो भाग्यमा जस्तो लेखेको छ त्यस्तै भोगेर जानुपर्ने हुन्छ होइन। अनि त्यही हो साथीहरू, आफ्नो आफ्नो भाग्यमा जस्तो जस्तो लेखेको छ त्यस्तै त्यस्तै भोग्नुपर्छ। तर कसैको पनि बुढेसकाल भइसकिसकेपछि चाहिँ हात चाहिँ ए सरी हात भने मैले होइन, खुट्टा चाहिँ केही पनि नहोस् भनेर चाहिँ भगवान्सँग चाहिँ एकदमै प्रार्थना गर्न चाहन्छु। भगवान्ले केही पनि नगरिदिउन् खुट्टा चाहिँ, किनकि बुढेसकालमा पनि अब अशक्त अवस्थामा पनि आफ्नो खुट्टा छ भने चाहिँ हिँडडुल गर्न सकियो होइन, नसके पनि बिस्तारै हिँडडुल गर्न सकियो, टोइलेटसम्म जान सकियो होइन। अनि खुट्टा छैन भने चाहिँ केही पनि छैन रहेछ जस्तो लाग्यो क्या मलाई। अब बसिराख्दा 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 अब कति दिक्क हुन्छ होला जस्तो पनि लाग्छ होइन। एक त यहाँनिर बोलाइदिने मान्छेहरू पनि छैन, बोलिदिने मान्छे, गफ गरिदिने मान्छे अब गाउँघरमा जस्तो त हुँदैन, यहाँ त अर्काको घरमा कोही पनि आउँदैन होइन, भने जस्तो साथीहरू पनि हुँदैन। अनि त्यही हो साथीहरू। अनि मुमालाई चाहिँ एकदमै गाह्रो भएको छ, किनकि उहाँको खुट्टा क्र्याक भएको कारणले गर्दा, किनकि सर्जरी गरेको छ नि त, स्टिल राख्नु भएको छ। अनि बोकेर झार्नुको लागि पनि कस्तो डरै मर्दो क्या, अब घाउ दुखिहाल्छ कि भन्ने जस्तो पनि डर हुन्छ होइन, एकदमै डर हुन्छ। अनि त्यही हो। अनि जे होस् अहिलेसम्म चाहिँ ठिकै हुनुहुन्छ, स्वस्थै हुनुहुन्छ, रुगामार्की लागेको छ। अनि रुगा लाग्ने कुरा त अब भइ नै हाल्यो साथीहरू, अनि त्यो त अब जसलाई पनि लाग्छ होइन। अनि त्यही हो, अहिले चाहिँ हेल्दी नै हुनुहुन्छ। अनि मुमाले जे जे भन्नुहुन्छ त्यही त्यही गर्ने हो हामीले त होइन। अनि अरू कुरा चाहिँ बाँकी कुरा चाहिँ अब पछि साथीहरू। अब चाहिँ मेरो नानी लिन जाने बेला भइसकिसकेको छ। अनि मेरो चाहिँ हात पनि गलेर झिङझिङ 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 भइसकिसकेको छ। अनि मलाई चाहिँ एकदमै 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 अल्छी मात्र लागिरहेको छ। त्यहाँनिर त्यो मकैलाई भाँच्छु भनेको मकै पनि भाँच्न सकिरहेको छैन साथीहरू। अब म सपना देख्छु होला जस्तो लाग्दैछ। सपना देखेर बसेँ भने चाहिँ मेरो छोरी चाहिँ कसले ल्याइदिने होइन, कसले ल्याइदिने? अब मन मारेर भए पनि त छोरी त लिन जानु पर्यो साथीहरू। अनि छोरीको बाबा त अब ड्राइभिङ सिक्दै हुनुहुन्छ। अनि आज पनि बिर्तामोड गएर हतार हतार आएर अनि त्यसपछि ब्याङ्क लगेर जानुभएको हो मुमालाई, किनकि नानीको पापा आउनु भएर चाहिँ एकदमै सजिलो भएको छ। नानीको पापाको पनि अब छुट्टी सकिन लागिसक्यो। अनि वाल पनि लगाइसक्नु भएको छ। अगाडिको भिडियोहरूमा मैले वाल लगाएको भिडियोहरू पनि राखेको थिएँ होइन। अनि त्यही हो साथीहरू, अब चाहिँ म छोरीलाई लिन जानुपर्ने हुन्छ। अनि यस्तो बाहिरतिर हिँड्दाखेरि चाहिँ मलाई भिडियो गर्ने आदत छैन साथीहरू। अनि त्यही हो। अनि त्यति धेरै बोल्नु पनि खासै मलाई मन पनि लाग्दैन भन्दाखेरि पनि के बोलौँ के बोलौँ के बोलौँ हुन्छ क्या, बुझ्नु भएन? के बोलौँ के बोलौँ, बोल्ने शब्द नै हुँदैन साथीहरू। अनि पहिल्यैदेखिको बच्चैदेखिको नेचरै त्यस्तै हो, मेरो चाहिँ बानी नै त्यस्तै हो। म धेरै बोल्दिनँ पनि थिएँ। अनि अलिकति मेरो चाहिँ यो घाँटीको पनि प्रब्लम हुन्छ। मलाई चाहिँ धेरै बोल्यो भने यो घाँटी सुक्छ। अनि गरेको देख्नुहुन्छ होला कतिपय, अनि गरेको देख्नुहुन्छ होला, त्यस्तो आउँछ क्या मलाई चाहिँ। यो घाँटी सुकिहाल्छ अलिकति बोल्न थाल्यो भने। अनि प्रब्लम भनेको त्यहाँनिर छ मेरो। अनि सो भिडियो चाहिँ गरिराख्न त मन लाग्छ नि साथीहरू, तर के देखाउने क्या तपाईँहरूलाई भन्ने कुरा हो। अनि देखाउनुको लागि पनि नयाँ नयाँ कुराहरू भए पो ओहो भन्ने हुन्छ है। अनि सो त्यही हो, म अब छोरी लिन जाँदैछु साथीहरू, अब एकछिनमा भेटौँला।
म चाहिँ नानीको स्कुल आएर नानीलाई वेट गर्दैछु, किनकि नानी चाहिँ टोयलेट गएको रहेछ। अनि म चाहिँ वेट गरेर बसिरहिराखेको छु।
देख्न सक्नुहुनेछ नानीको स्कुल, होस्टेलको नानीहरू खेल्दैछन्, देख्न सक्नुहुनेछ स्कुल अनि स्कुल बस। म चाहिँ नानीलाई वेट गर्दैछु। स्कुल बस नानी सकिएन। त्यही हो, अब नानी निस्केपछि चाहिँ जानुपर्ने हुन्छ घर। सट्ट लाएर नानीको स्कुल देख्न सक्नुहुनेछ तपाईँहरूले। अनि नानी दुईटा चाहिँ खेल्दैछन् है, होस्टेलको नानीहरू देख्न सक्नुहुनेछ। बेलको रुख छ, आँपको रुख छ, अमला छ, गाडी, बस, क्लासरुमहरू यही हो। अनि नानी चाहिँ भित्र टोयलेट गर्दैछ अरे। उसलाई चाहिँ फेरि टोयलेट यति धेरै लङ आउँछ कि पानी खाइदिँदैन अनि टोयलेटको टाइमै हुँदैन क्या। ओ कुकुर पनि रहेछ यहाँ त साथीहरू। त्यो चाहिँ खाजा खुवाउने ठाउँहरू हो। खाजा पनि प्यारेन्ट्सहरूले लिएर आउनुहुन्छ। यहाँ चाहिँ अनुमति छ, आफ्नै प्यारेन्ट्सहरू आएर खुवाउने पनि अनुमति छ। त्यो चाहिँ यहाँ ह्यान्ड वास गर्दैछ पसिना आएर। हेर, तपाईँहरूको नयाँ फ्यान आयो अरे,
कसले ल्याइदिएको भन्नु?
कसले?
रूपाली म्याडम।
रूपाली म्याडमले ल्याइदिनु हो। ल अब let's go,
पछाडिले पनि मजा आउँछ अब अगाडि आएर फ्यान जस्तै।
ल Let's go.
साथीहरू, नानी र म चाहिँ स्कुलबाट आउँदा आउँदै यो आन्टीले चाहिँ जहिले पनि यहाँनिर पानीपुरी र चटपटे बेच्नुहुन्छ नि त, अनि उहाँको हातले नै आफै बनाएको पानीपुरी हुन्छ अनि अति नै मिठो हुन्छ। त्यही भएर नानी र मैले चाहिँ पानीपुरी र चटपटे खाने निर्णय गऱ्यौँ। अनि पानीपुरी चाहिँ एकदमै मिठो थियो साथीहरू।
मम्मी छोरी चाहिँ स्कुलबाट आउँदैछौँ फर्किएर।
ओ मामी, ऊ दिदी भाइ जानु हुँदै थियो, मैले देखेको।
ए क्यामेराको एङ्गल, what happen क्यामेराको एङ्गल?
राम्रै छ।
मेरो अनुहार चाहिँ देखिँदैन अनि
तपाईँलाई देखिन्छ त के, मेरो अनुहार त देखिन्छ।
सिटी बुढेर गयो।
हामीहरू घर गएपछि लिनु।
राम्रो यता हेर न, देख्यौ तिमी? तिमी देख्यौ कि देखेनौ?
देखे।
आज के खायौ खाजा?
केही खाइन।
अनि मैले ल्याइदिएको चाहिँ के हो त नि?
मलाई के थाहा।
कि मम्मीले नल्याइदिनु भएको खाजा?
अन्डा
अलि साह्रो।
अन्डा बिस्कुट खाए।
आयो अस्ति चाहिँ यो चाहिँ मजाले फुलिराखेको थियो, अहिले चाहिँ फुल्नै छोडेको।
मम्मी मम्मी मम्मी,
हजुर भन न छिटो।
एलोभेराको 3वटा होमवर्क छ,
अनि
सक्यो।
अब कमला आन्टीको घर निस्किन आँट्यो है। यस्तो तरिकाले।
यसरी चाहिँ उल्टो गर्नु न के।
खै तिमी कहाँ गयौ?
म यहाँ छु। आई मेरो ह्यान्ड छैन
तिम्रो ह्यान्ड कसरी छैन?
त्यस्तै।
पानीपुरी खाएको साथीहरू, तर्कुलामा घाउ भएर ब्लड आएर थुकथुकी लागिसकिसक्यो, थुकथुकी लागेर
अब हामीहरू घर जाँदैछौँ साथीहरू।
यस्तो थुकथुकी लागिरहेछ क्या।
किन खानु तपाईँलाई त लागेको छैन।
घाउ भयो नि त नि। अब घरमा गएर भेट्नुपर्छ ल।
मैले हेर्नु न।
ल नानी, ल ल ल माथि खोलिदिने।
ल बाई।
फाइनली हामी चाहिँ स्कुलबाट घरमा आइपुगिसकिसक्यौँ साथीहरू। सो आइपुग्यौँ त। मुमा चाहिँ यहाँ हुनुहुन्छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। अनि मेरो काम चाहिँ धेरै छ। रुममा हिँड न यता।
रुममा हिँड्नुपर्छ। नानीले चाहिँ बिर्सिँदै मलाई बाबा बाबा भनिरहेको छ। आयो बाबा बाबा भन्ने बानी भइसकिसक्यो कि ऊ चाहिँ कति वर्षको हुँदाखेरि चाहिँ।
बाबा यो न्यु मामी यो न्यु हो। ल ल ल ल ल ल।
हाम्रो रुमको हालत चाहिँ यस्तो खराब भइराखिराखेको छ है, खराब गरेर राखेको छौँ कपडा सपडा। यता नानीको बाबाले ब्याग त्यहाँ लिएर राख्नुभएको रहेछ। म चाहिँ नानीलाई ऊ नि कपडा चेन्ज पो गर्दैछ त, कहिलेकाहीँ त ज्ञानी हुन्छ अनि माया लाग्छ। होमवर्क गर न छोरी भन्दाखेरि चाहिँ फिट्टिकै टेर्दै टेर्दैन फोन पाएपछि त।
हेर्छु मम्मी, फोन पाएपछि त टेरिहाल्छु।
हेर न फोन हल्लियो है साथीहरू। यो के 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 छ कि मेरो हातमा, अनि त्यही भएको कारणले गर्दा बाटोमा पनि भिडियो त्यति खासै गर्न मिलेन। उसले चाहिँ कपडाहरू चेन्ज गर्दैछ, तर उसलाई बटम खोल्नै आउँदैन क्या।
यो चाहिँ के हो खोल्ने?
मैले कसरी सिकाएको थिएँ बटम खोल्नु, अनि कपडाहरू त यसरी राख्ने होइन नि त। आज लगाएको कपडा धुने ठाउँमा राख्नु भनेको छु, हो कि होइन नानी?
खोल्यो त मम्मी।
हो भन्नु हो कि होइन?
मम्मी खोल्यो।
आज लगाएको कपडा चाहिँ के गर्नु भनेको छु मैले? धुने ठाउँमा खोलेर राख्नु हो। उसलाई चाहिँ खोल्नु आएन साथीहरू, म चाहिँ खोलिदिन्छु ल। पहिला
त्यसपछि
के गर्नुपर्छ अरे आफ्नो हातले?
यस्तो स्क्रिनलाई यस्तो गर्नुपर्छ। अनि त्यसपछि नि यसरी यस्तो गर्नु न, हातलाई यसरी खुलाउनु न छिटो।
हो हो ल,
यता आऊ, यसमा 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 यहाँ मम्मी स्क्रिन
त्यहाँ त हुँदैन नानी, लु चेन्ज गर्नु छिटो।
स्क्रिन। अनि त्यसपछि यो पेन्टी चाहिँ।
अँ पेन्टी अरे। ओके, नानीले चाहिँ कपडा चेन्ज गर्दैछिन्। ओके साथीहरू, म चाहिँ मकै भाँच्नको लागि यहाँ आइसकिसकेको छु। देख्न सक्नुहुनेछ यहाँ थोरै छ मकै चाहिँ, अनि भाँच्नको लागि आइराखिराखेको छु। मकै भाँचेको चाहिँ म देखाउँदिनँ, किनकि यता घर बनाइराखेको छ नि त, अनि त्यही भएर घरको त्यो फर्माहरू ठ्याङ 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 ठोकिराख्नु भएको छ, त्यही भएर म चाहिँ डिस्टर्ब भइराखिराखेको छ क्या। अनि यहाँ देख्न सक्नुहुनेछ अम्बा, हाम्रो अम्बा चाहिँ यत्रो यत्रो भइसकिसक्यो। अनि ड्रागन फ्रुट पनि छ यता, देख्न सक्नुहुनेछ तपाईँहरूले। म चाहिँ अब मकै गरम गरम भाँच्ने छु। यसरी मकै भाँच्नु पर्ने हुन्छ साथीहरू। अब मकै भाँचिसकेर म तपाईँहरूसँग भेट्ने छु साथीहरू। ओके साथीहरू, मैले चाहिँ मकै भाँचिसकेँ अनि मकै भाँचेर यहाँ माथि आएको छु। यहाँ माथि चाहिँ किन आएको भन्दाखेरि फेरि छेमा आउनु भएछ क्या, थेबिनी छेमा। अनि फेरि यहाँ माथि आएँ। अहिले बोरामा हालेर ल्याउनु पर्ने हुन्छ मकै चाहिँ। मकै चाहिँ अहिले बोरामा हालेर ल्याउनु पर्ने हुन्छ। होइन, छेमा चाहिँ यहाँ हुनुहुन्छ, यता मुमालाई भेट्न आउनुभएको,
त्यो तरकारी एउटा त्यो तरकारी है।
भाले खोज्दै खोज्दै आउनुभएको। अनि छेमाको लागि चाहिँ यहाँ केही तरकारी तताइदिनु पर्ने हुन्छ साथीहरू। अनि म चाहिँ तरकारी तताइदिन लाग्दैछु। छोरीले चाहिँ हेर न चाउचाउ धेरै नखाऊ न नानी भनेको, खालि चाउचाउ खाएर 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 मलाई होइन कस्तो यसले त कति धेरै अँध्यारो आउने क्या यो फोनको क्यामेरा त कस्तो छ भने नि। यहाँनिर हिजो चाहिँ भान्जीले हामीहरूलाई सेकुवा अर्डर गरिदिनु भएको थियो नि त हाम्रो करुणा भान्जीले। भान्जी चाहिँ युकेमा बस्नुहुन्छ, अनि उहीँबाट अर्डर गरिदिनु भएको थियो 5 प्लेट। अनि हामी चाहिँ खाँदा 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 न्याक्क भएर साथीहरू, सो छेमा आउनु भएछ। अब छेमाको लागि चाहिँ म तताइदिन्छु, अनि तताइदिनु भन्नुहुँदैछ। अनि सो भनेको त मान्नु पर्यो साथीहरू, नमान्ने कुरा त हुँदैन होइन, ठुलो मान्छे भनेको। यो ग्यास चाहिँ फेरि अचेल के भइराखेको छ भने नि अटोमेटिक ग्यास हो, तर बल्दै बल्दैन क्या साथीहरू। भनेको बेलामा के हो के हो कुरा बुझ्नु गाह्रो छ। अनि म चाहिँ प्यान तातो बनाएर छेमाको लागि सेकुवा तताउँदैछु, अनि चिसोसँग म दिनेवाला छु साथीहरू। सो अनि मकै चाहिँ अहिले बोरामा हालेर ल्याउनु पर्ने हुन्छ है। अनि मेरो काम रात परिसकेपछि थन्को मन्को गर्ने, कुखुराहरू हुल्नेदेखि लगेर सबै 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 हुन्छ। अनि मैले चाहिँ यहाँ यसरी तताउन थालिसकेको छु साथीहरू। सो मेरो चाहिँ हातै गलेर कस्तो हुन्छ क्या साथीहरू, हात गल्छ। अनि चिसो मैले चलाउने चिज खोजिराखेको छु क्या, तम्ची एकदमै चिसो। छेमाले पनि हामीलाई के के ल्याइदिनु हुन्छ नि त। अनि त्यसपछि अनि त्यही हो साथीहरू, ल्याइदिने मान्छेलाई चाहिँ किनकि खाँदै बोल्दैछु कि अनौठो सुनिएला, त्यही हो। म चाहिँ पाकेको कुराहरू छ भने चाहिँ खाइहाल्नु मन लाग्छ क्या साथीहरू, त्यही भएर म त राखिराखेको छु। अनि त्यही हो। ओके, म छेमालाई तताएर दिन्छु ल, अनि एकैचोटि भरे भेटौँ ल। खाँदै बोल्दै खाँदै बोल्दै। सो साथीहरू, मैले चाहिँ छेमाको लागि जुस अनि त्यसपछि सेकुवा तताएर चाहिँ एकदमै रेडी गरेँ। अनि त्यसपछि अब चाहिँ म दिनेछु। यो चाहिँ पोर्कको सेकुवा हो। हामीलाई चाहिँ हिजो भान्जीले, अघि नै भनिहालेँ, भान्जीले हामीलाई चाहिँ अर्डर गरिदिनु भएको थियो। अनि त्यही हो, अब चाहिँ म छेमाको लागि चाहिँ लग्दैछु ल साथीहरू। छेमाहरू चाहिँ यहाँ हुनुहुन्छ है, छेमा र देमा।
म खाँदा खाँदा ऊ यो युकेको पैसाले लिएको नातिनीले 5वटा पठा ऊ भन्दैछ र एउटा मैले ल्याइदियो क्या सेकुवा। उहाँ युकेबाट भन्दैछ कि अनि यहाँ ल्याइदिन्छ। त्यो के ल्याउ न एउटा खाने।
ल्याइदिन्छु।
यतै बस्छु।
हजुर।
लुतेछ कान्छ त के
कसै त त्यस्तै हुन्छ नि।
लु खानु।
लुतेवाला जिउ।
अनि यो म नातिनीले पठाएको।
पैसा उहाँको मासु दमकको
उतै गोसवालाले दिन्छ, उतै गोसवालाले दिन्छ।
सेकुवा ल्याइदिएको, तोरी ल्याइदिएको एक बोतल।
अनि उही सेकाएर ल्याउँछ।
अन्त उनले नै बनाएर 5 प्लेट ल्याइदिएको। 5 प्लेट लग्दै मेरो मलाई भनेर भन्छ कि वहीँबाट पैसा दिन्छ।
कुन ना यहाँ छोराको नातिनी कि छोरीको नि?
छोरी ठुली छोरीको कान्छी छोरी।
लु खै अब खानु पाइयो त्यसो भने।
लु खानु खानु। फेरि आएको मासु ल्याएछन्,
ए खानुभयो, ए खानु।
फेरि आएको झोल पनि 3 दिन भए चाहिँ झोल दिएँ। अनि भात चाहिँ खाइनँ। अब म खाँदैन खान्न यो।
आज बेलुका नखानु हुने माम? किन?
यति मुख छुटो लाउँछु यहाँ मोटो भएर उठ्नै नसक्ने।
हुनुभयो मोटो।
छोराले मोटाउने बनायो हौ।
म यत्रो दिक्क आफै छाम्छु, यत्रो दिक्क यस्तो भएर
अनि युकेबाट अर्डर आउँदो रहेछ, किन नमोटाउनु?
ओके साथीहरू, रात पनि परिसकिसकेको छ अनि कुखुरा थुन्नु पर्यो भनेर म चाहिँ कुखुराको खोरमा आएको छु साथीहरू। अनि नानी पनि आइराखिराखेकी छ, कुखुरालाई धपाइराखेकी छ। अनि माथि चाहिँ छेमा र देमाको मिठो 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 गफ चल्दैछ होइन, खाँदै चल्दैछ देमा र छेमाको गफ चाहिँ। अनि मैले चाहिँ अलिकति चाहिँ खिचेँ। अनि त्यहाँपछि चाहिँ मेरो चाहिँ टाइम छैन नि त, रात परिसकिसक्यो, देमालाई खाना पनि पकाएर खुवाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यही भएको कारणले गर्दा मेरो चाहिँ के भन्छ अरे मकै पनि लग्नुपर्ने छ माथि, मकै लगेर पनि राख्नुपर्ने छ। अनि कुखुरा पनि थुन्नुपर्ने छ। अनि कुखुरा चाहिँ थुनिदिउँ भनेर आइराखिराखेको छु। मेरो भिडियो हेरेर के कस्तो लाग्छ तपाईँहरूलाई स्किप नगरिकन हेरिदिनु होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब दिएर भरपूर्ण माया देखाइदिनु होला भन्दै सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। ओके, बाई बाई, फेरि भोलि अर्को भिडियोमा भेटौँला।